राजा भनेर बोक्नेहरू नै पागल हो के, राजा भनेर बोक्नेहरू नै पागल हो के। ज्ञानेन्द्रका निम्ति मर्न तयार भएको दुर्गा प्रसाई अनि उसले चिन्दिन भनेपछि त्यो राजा भनेर बोक्नेहरू नै पागल हो के। बनाएको कमान्डरलाई त चाहिँ चिन्नु पर्यो नि त, कहाँ के भयो थाहा पाउनु पर्यो नि। जब पकडा परे भारतले पक्रेर बुझाइदियो, चिन्दिन भने। अनि त्यस्तो गैर जिम्मेदारका पछि लागेर मान्छेले बलिदान, बिना अनाहकमा दुईजनाको बलिदान भयो, एउटा पत्रकारको बलिदान भयो, एकजना चाहिँ के अरे युवाको चाहिँ बलिदान भयो, अनाहकमा बलिदान भयो। उनीहरू ब्याक, ज्ञानेन्द्र मूलत ज्ञानेन्द्र ब्याक हुन खोज्यो। ज्ञानेन्द्रलाई बोक्न कसैले खोजिरहेछन्, हिजो खाइपाई आएकाहरूले ज्ञानेन्द्र बोकेर फेरि खान पाइन्छ भनेर लागेका छन्।
ज्ञानेन्द्र ब्याक हुनुको पछाडि चाहिँ के हो?
होइन, उनी चाहिँ होइन, अब
राजा बन्नु त मौकाको कुरा हो नि त। कतिपय ज्योतिषीले तिनचोटि राजा बन्ने जोक छ पनि कता कता योग पनि छ भने
यो परिस्थिति चाहिँ बन्दैन भन्ने कुरा त उनीहरूले बुझ्छन् नि त। यो परिस्थितिमा हामीले मुलुकै छोडेर जानु पर्यो भने के हुन्छ हालत, जनताले त्यहाँसम्म गऱ्यो भने के हुन्छ हालत भन्ने आकलन होला नि त। अहिले त राज्यको सेवा सुविधा पर्याप्त खाइरहेछ नि त अहिले पनि, अनि त्यो सुविधा खोसियो भने के हुन्छन्? उनी एउटा व्यापारी पनि हुन्, उनी राम्रा व्यापारी पनि हुन्। त्यो राम्रो व्यापारी भइसकेपछि त्यो व्यापार पनि डुब्ला, यो पनि सबै डुब्ला, सारा कुरा चाहिँ डुब्ला, अनि त्यसको चाहिँ अब्जस उनलाई आउला। त्यसैले उनी चाहिँ ब्याक भएको देखिन्छ। उनलाई बोक्न खोज्ने
त्यति मात्रै हो त कारण, त्यति मात्रै हुन सक्छ कारण।
होइन, उनलाई प्रयोग गरेर अरूको मकसद पुरा गर्न चाहेको कुरा उनले बुझ्यो भने ब्याक भएको देखिन्छ। त्यो ब्याक भएको राम्रो।
केही राजावादीले भनिराखेको छन् अहिलेको व्यवस्था ठिक भएन, राजा ल्याउनुपर्छ, राजालाई स्थान दिनुपर्छ, राजा राज्यको अभिभावक बन्नुपर्छ भन्ने कुरा उहाँहरू तयारी गरिरहनु भएको छ। सँगसँगै उहाँहरूले तपाईँहरू तेस्रो जनआन्दोलन भन्नुभएको छ, उहाँहरूले संयुक्त जनआन्दोलन भनिरहनु भएको छ। अब जनताले चाहिँ कसलाई साथ दिने र कसरी साथ दिने?
अनि यसमा धेरै बहस गर्न जरुरी नै छैन। यस्तो किन जरुरी छैन भने यो चाहिँ हिजो असफल भएका, मुलुक असफल बनाउनेहरू नयाँ रूपमा आउने, हिजोका करप्टेड अहिले यो चाहिँ संयुक्त जनआन्दोलनको संयोजक आफै आफ्नै पुस्तकमा लेखेको छ, 3.5 करोड रुपियाँ चाहिँ 36 सालमा लिएर एउटा इन्डियन तस्करलाई नागरिकता दिएर अनि पैसा लिएर छाला, सर्पको छाला बेच्न पनि अनुमति दिएर निर्दल जिताएको भने त उनी आफैले भनेका छन्।
तर
यस नवराज सुवेदीले भनेका छन्, आफ्नै किताबमा लेखेका छन्।
कसको कुरा भनौँ? ए नवराज सुवेदीले
नवराज सुवेदीले किताबमा लेखेका छन्। तिनीले अर्को किताबमा लेखेका के छन् भने ओमेगा घडी बनाउने कम्पनी नेपाल आउँदै थियो, तर उसले कसैलाई पार्टनर हाल्दिन भनेको थियो। तर ज्ञानेन्द्रले चाहिँ पार्टनर बिना पैसाको पार्टनर खोजेको कारणले गर्दा त्यो चाहिँ टिका फर्केर गयो, विदेशी ठुलो लगानी चाहिँ फर्केर गयो भनेर उनले भन्यो भनेर आफै नवराज सुवेदीले लेखेको किताबमा छ।
ज्ञानेन्द्रको कारणले त्यो डुब्यो अथवा होइन? यो त फन्डा हो कि साँच्चै हो भने?
अनि नवराज सुवेदीले लेखेको किताबमा छ, फन्डा हो कि के हो म किन जान्नु। अहिले उही चाहिँ राजा ल्याउँछु भनेर कुद्या छ। अनि त्यति मात्रै होइन, नवराज सुवेदीलाई 14 बिघा 20 बिघा जमिन चाहिँ महेन्द्रले किनिदिए जनताको पैसा उठेको करबाट। अहिले राजावादीहरू चाहिँ हिजो खाइपाई आएका र अहिले खाइपाई आएका बिचको अहिलेका दलाल पुँजीवादीहरूले जुन हामीले ल्याएको आन्दोलनबाट ल्याएको परिवर्तनमाथि कब्जा गरेका छन् भने हिजोका राजावादीहरू हिजो खाइपाई आएकाहरूको खान नपाएको रुवाई हो। अहिलेका चाहिँ के अरे लुटिरहेका छन्। अहिलेका लुट्नेको विकल्प हिजो लुटी खानेहरू हुन सक्दैनन्। यो विषयमा धेरै चर्चा नगरौँ, यो विषयमा चाहिँ म चर्चा गर्न चाहन्न।
कहाँ राजा ल्याउने भने तपाईँले सुनिरहनु भएको छैन त? उहाँ ज्ञानेन्द्र ल्याउने, वीरेन्द्र के भन्छ पारस ल्याउने, त्यो भएन भने हृदयेन्द्र ल्याउने भनेर उहाँहरूले चर्चा गरिरहनु भएको छ।
होइन, यो त
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ पनि एउटा राजनीतिक कर्मी हो नि त।
होइन, यो त यस्तो होइन,
यो त छलफल बहसमा जनताहरूको बिचमा उहाँहरूले लिएको कुरा हो नि त। तपाईँहरू पनि तेस्रो जनआन्दोलन भएर अगाडि बढिराखेको अवस्थामा
होइन, होइन, यो त यस्तो तपाईँको के हुन्छ भने ल्याउँछु भन्नु एउटा कुरा हो, त्यो कसैले अपेक्षा गर्न सक्छ नि। स्वर्ग पुर्याउने भनेर यहाँ चाहिँ धर्मगुरुहरू लागिरहेको छ नि, स्वर्ग त्यहाँ देखाइरहेको छ नि बाटो। अनि साम्यवादीहरू पनि संसार चाहिँ साम्यवाद बन्छ भनेर सपना देखाइरहेको छ नि, त्यो सपना देखाउनु एउटा पाटो हो। हैसियत के छ उहाँहरू?
कसको
राजावादी भन्नेहरू राजेन्द्र लिङ्गदेनलाई भोट चुनाव जिताउने चाहिँ केपी ओली, अनि राजेन्द्र लिङ्गदेन कमल थापालाई चाहिँ चुनाव चिन्ह दिएर चुनावमा लडाउने केपी ओली, अनि हिजो चाहिँ अर्को राजाको वकालत गर्ने चाहिँ दुर्गा प्रसाई केपी ओलीको अघिल्लो महाधिवेशनको विधान अधिवेशन गर्दा 10 करोड रुपियाँ खर्च दिने दुर्गा प्रसाई।
अब यो चाहिँ केपी ओलीहरूले नै लाएको हो भने त भन्नु केही छैन। केपी ओलीहरू र ज्ञानेन्द्रहरू मिलेर आयो भने एउटा प्रतिक्रान्तिको सम्भावना हुन्छ, तर त्यसका निम्ति चाहिँ केपी ओलीसँग भएकाहरू कार्यकर्ताहरू, जनताहरू
सती जान तयार हुनु पर्यो।
त सती जान तयार हुँदैनन्। त्यो केपी ओली पनि ज्ञानेन्द्रसँगै सती जाने हो। अब ज्ञानेन्द्रलाई बोक्नेहरू चाहिँ सबै अधिकांश यो पछि पहिलो खाइपाई आएका र दरबारको नजिक बसेकाहरू, हिजो नपाएकाहरू, पछिल्लोको पुस्ताहरू सबै चाहिँ केपी ओली र प्रचण्डका वरिपरि घुमेकाहरू छन् कि, देउवाका वरिपरि घुमेकाहरू छन् कि राजावादीहरू।
राजावादी
त्यसैले यो चाहिँ किन यस्तो भइरहेको छ, यसको कारण छ।
भन्नुहोस् न।
यसको कारण चाहिँ क्रान्तिले निषेध गर्नुपर्थ्यो अघिल्लो सत्तालाई, त्यो क्रान्तिले निषेध गरेन। नेपालमा भएका दुईटा जनआन्दोलनहरू, पहिलो जनआन्दोलनले निषेध गरेन, राणा शासनले निषेध गरेन, त्यसैले बिपीलाई खाइदियो 17 सालमा, सम्झौता गर्यो। त्यसका विरुद्धमा 36मा जनमत सङ्ग्रह भयो, 46मा जनआन्दोलन भयो, त्यसले पनि निषेध गरेन। फेरि चाहिँ ज्ञानेन्द्रजीहरू आए, ज्ञानेन्द्र फेरि आए प्रति।
पञ्चायतलाई
अब पछि जनयुद्धको जगमा भएको जनआन्दोलनले पनि त्यो सत्तालाई निषेध गरेन क्या, ती साझेदारी भयो। त्यसको किन भयो त भन्दा राजनीतिक सत्ता, स्थायी सत्ता कर्मचारी हुन्छ, त्योभन्दा ठुलो सत्ता चाहिँ सांस्कृतिक सत्ता हुन्छ। नेपालमा चलिरहेको अहिले सबै अहिलेसम्मको पहिलो र दोस्रो जनआन्दोलनले भत्काउन नसकेको सांस्कृतिक सत्ता हो। त्यही एउटै संस्कृतिका मान्छेहरू एक ठाउँमा मान्छेहरू हुन्।
एउटै अनुहारका मान्छेहरू।
अब त्यस कारणले समस्या हो, आज असन्तुष्टि छ। त्यसैले अहिलेका दलाल पुँजीपतिहरू र हिजोका सामन्तहरूको गठजोड हुन सक्छ। त्यो भयो भने अझै हामीले उठाएको तेस्रो जनआन्दोलनले बल पाउँछ। त्यसैले उहाँहरूले जे सपना देख्नु भएको छ त्यो फेरि नारायणटीमा आएर राज शिरपेच लाउँछु भन्ने सपना ज्ञानेन्द्रले नदेखे हुन्छ, उहाँका चाहिँ पुर्खाले नदेखे, उहाँका सन्ततिले नदेखे हुन्छ। त्यो ज्ञानेन्द्रलाई खतरा छ।
किन मैले यही सोध्नु आँटेको थिएँ।
अहिले वर्षको 70, अहिले ज्ञानेन्द्रलाई यो बाटोमा जाँदा खतरा छ र उनी ब्याक हुँदैछन्। किन ब्याक हुँदैछन् भने ज्ञानेन्द्र किन ब्याक हुँदैछन् भने 70 लाख रुपियाँ नेपाल सरकारले अहिले ज्ञानेन्द्रले दिएको छ वार्षिक रूपमा।
ज्ञानेन्द्र शाही, पूर्व राजा ज्ञानेन्द्र शाही, ए वार्षिक 70 लाख रुपियाँ
आज 60 भन्दा धेर सेना दिएको छ, 40जना सशस्त्र दिएको छ। अहिले चाहिँ ऊ यता फर्किने हो भने अब हामीले माग गर्छौँ कि राजतन्त्र अन्त्य भएको भने किन दिने, गणतन्त्रमा किन दिने? अनि ज्ञानेन्द्रकी आमालाई अहिले पनि नारायणटीमा राखिएको छ, किन राख्ने? हामीले यो क्वेसन गर्नुपर्ने हुन्छ।
होइन, बाबुबाजे पुर्खाले ऊ गरेर नि त्यो योगदान गरेको रे, त्यस कारणले
अनि बाबुबाजेले पुर्खाले गरे हो कि जनताले गरे हो? अहिले पनि अहिले जो उफ्रिरहेको दुर्गा प्रसाई छ, दुर्गा प्रसाईका पुर्खाले 2500 रुपियाँ त्यतिखेर नेपाल एकीकरणमा दिएको, त्यसैले ऊ फुरफुर गरिरहेको छ दुर्गा प्रसाई। विषय नकर्चीले गरेको योगदान तिनी शाखाहरूले मात्रै गरे हुन्, थापाहरू पाण्डेहरू त्यहीँभित्र पनि गरेनन् योगदान। त्यसैले त्यो चाहिँ के थियो भन्दा त्यो चाहिँ उसले आर्जन गरेको। हामीले भनिरहेका छौँ पृथ्वीनारायण शाहले जुनसुकै प्रक्रियाबाट भए पनि भूगोल एकीकरण गरे। त्यो बेला कसै न कसैले गर्नुपर्छ, उनले गरे। तर त्यो भूगोल एकीकरण गर्ने क्रममा खुनी हमलाहरू भए, युद्धको नियम विपरीत गए। खम्बुवानमा दोजिया खम्बुनीहरूको चाहिँ भाला रोपेर मारियो, खम्बु बच्चाहरूलाई चाहिँ किन ढिकीमा कुटेर मारियो। हामी भन्छौँ त्यो नसम्झ्यौँ। अब यिनीहरू हाम्रा पुर्खाले भन्यो भने हामीले त्यसको जवाफ अब चाहिँ दिनुपर्छ, ज्ञानेन्द्रले दिनुपर्छ, हृदयले दिनुपर्छ, पारसले दिनुपर्छ, त्यसको वकालत गर्नेहरूले दिनुपर्छ।
ज्ञानेन्द्रले
पश्चिममा चाहिँ के भने खसहरूमाथि चरम उत्पीडन भएको छ, त्यहाँ 1000 खस महिलाहरूको चाहिँ चुल्ठो काटेर चाहिँ बदनाम गरिएको छ,
1700 कि कति त बेपत्ता पारियो भन्छ।
त्यहाँ चाहिँ बेपत्ता पारिएको छ, त्यहाँ ज्यादती चरम गरिएको छ। त्यस कारणले हामी अहिले पनि भन्छौँ त्यो पछाडि फर्किने होइन। यो देश एकीकरण गर्नका निम्ति ज्ञानेन्द्रका पुर्खाको योगदान छ भन्ने हो भने अब नेपाल बनाउनलाई अहिलेको सिस्टमबाट योगदानमा आउनु पर्यो नि त। भारतमा कुनै पनि राजा हुन खोजेन नि त, गणतन्त्रमा आयो नि त। गणतन्त्र आइसकेपछि गणतन्त्रको व्यवस्थाभित्रबाट आउनु पर्यो, देश बनाउन आउनु पर्यो। हो त्यस हिसाबले
तर ज्ञानेन्द्रले त्यो त चाहँदैनन् जस्तो छ नि त। किन उनी पार्टी बनाएर चाहिँ राजनीतिमा आउने, उनको आफ्नो आफू नआए पनि आफ्नो सन्तानलाई त ल्याउन सक्ने भयो नि त। त्यो नआउने तर टिका लाएर राजै बन्नु खोज्दैछ, उनको त्यो चाहना किन?
होइन आउनु हो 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 त्यो सपना त्यो उनको चाहना होइन।
त्यो
म तपाईँलाई एउटा भित्री कुरा खोलिदिन्छु, त्यो उनको चाहना होइन।
ज्ञानेन्द्रको राजा बन्ने चाहना होइन?
ज्ञानेन्द्रलाई अब चाहना त होला, तर उनको मेहनत होइन।
ए
त्यो चाहिँ भारतीयहरू आरएसएसले यहाँ हिन्दू राष्ट्र बनाउने चाहना, यहाँ हिन्दू राष्ट्र बनाएर अर्कोचोटिको बीजेपीको आरएसएसको चुनावको एजेन्डा बनाउने चाहना, त्यो चाहनामा चाहिँ राजा भन्ने नबोकिकन नहुने भएको नाताले त्यहाँका मान्छेहरूले बोकेको, त्यसको पुष्टि गरिदिन्छु। ज्ञानेन्द्रको चाहिँ एउटा कार्यक्रममा, दुईटा कार्यक्रममा, चारवटा कार्यक्रममा आदित्यनाथको फोटो बोकेर हिँड्छन्। नेपालमा राजा बनाउने भने आदित्यनाथको फोटो बोक्नुपर्छ, त्यसले बन्छ, त्यो देशभक्त हुन्छ। त्यसैले जसले राजाको कुरा गर्छन्, राजा भनेको चाहिँ अझ हिन्दू राजाको कुरा गर्छन्, हिन्दूले मान्ने वेद हो, वेदमा राजा समितिबाट छानिने व्यवस्था छ, सामवेदमा त्यसको व्यवस्था छ। अहिलेको चाहिँ के गणतन्त्रमा त्यो समिति भनेको प्रतिनिधि सभा हो। हामीले भन्यौँ नि, अब त्यहाँबाट चाहिँ किन आउनु पऱ्यो नि त, प्रधानमन्त्री हुन आउनु पऱ्यो नि त। ल प्रतिनिधि सभामा कसलाई पठाउने हो, आउनु, देशप्रतिको माया हुन त आउनु पऱ्यो नि त।
होइन, सरकार प्रमुख भइसकेको व्यक्ति त्यता जानु हुँदैन भन्ने उहाँहरूको तर्क छ नि त।
होइन होइन के भन्छ, त्यो बिदा लिइसकेको मान्छे आउने चाहना किन गर्नु त? मुलुकप्रतिको माया हो भने त आउनु पऱ्यो नि त। राष्ट्रपति हुन्छु म, एकताको प्रतीक हुन्छु, मलाई चाहिँ बनाऊ भन्नु पऱ्यो, चुनाव लडेर आउनु पऱ्यो, लड्न आउनु पऱ्यो नि त, उम्मेदवार मलाई बनाऊ भन्नु पऱ्यो नि त। ठिक छ त। त्यसो होइन
फेरि राष्ट्र प्रमुख बन्ने हो भने
भने यो पछाडि फर्केर गैर कानुनी काम गर्न लाग्नु हुँदैन। अब गैर कानुनी काम गर्नका निम्ति म तपाईँलाई दम किन छैन, म तपाईँलाई उदाहरण दिन्छु।
ओके,
एउटा गाडी चलेको छ, रोकियो, हिलोमा चाहिँ जाम भयो, त्यो कति शक्ति लगाउनुपर्छ, इनर्जी, यिनीहरूसँग इनर्जी पनि छैन नि त। अनि यिनीहरूको इनर्जी छैन, यिनीहरूसँग
राजावादीसँग छैन त्यत्रो जनता, त्यत्रो यहाँ तोडफोड गरेको, त्यत्रो दुनियाँ मचाएको, त्यत्रो मान्छेहरू आएको देख्नुहुन्न तपाईँले?
त्यो होइन, त्यो त होइन, त्यो त त्यसका निम्ति होइन, त्यो चाहिँ अहिलेको दलाल पुँजीपति, एकल जातीय तथा दलाल पुँजीवादी सत्ताबाट उत्पीडन परेका जनताहरूको पीडा, म मेरो ऋण तिर्दिन्छु सबै थोक भनेर आउने त मान्छे विद्रोहमा आउँछ नि त।
दिनदिनै आन्दोलन गरेको
हो, त्यसका निम्ति उनीहरू ढाँटेर झोक्याएर मान्छेहरू यो हो भनेर ल्याए, सडकमा ल्याउने खेल गरे, त्यो गलत छ राजावादीहरूले।
राजावादीहरूले। कहाँ हामी त्यस्तै मान्छे होइन, तिमीहरू जस्तो हो, काङ्ग्रेस एमाले जस्तो एक चोक्टा मासु र एक ग्लास रक्सीमा बेच्ने मान्छे हो, हामी पुरा राजाको निम्ति आएको, यो देश बचाउनको निम्ति आएको भनेर त्यहाँ आन्दोलनबाट भनेको सुन्नु भएन।
होइन, एकाध मान्छेले त्यो पनि भनेका छन्, त्यहीबाट आएको छन्, किन भनेर यहाँ त चाहिँ हाम्रो 50,000 ऋण छ, यो चाहिँ मिना हुन्छ भनेर आएको भन्ने पनि छ नि त। 20,000 रुपियाँ चाहिँ मिना गर्दैन नीति नै भएको नाताले आएको भन्ने पनि छन्। हो, यस मानेमा यो विषय चाहिँ
त्यसो भने राजावादी आन्दोलन अगाडि जाँदैन, तपाईँहरूको तेस्रो जनआन्दोलन अगाडि जाने भन्नुभयो,
जाँदैन जाँदैन जाँदैन
राजावादी आन्दोलन जाँदैन।
जाँदैन।
अब मैले तपाईँलाई अघि एउटा कुरा तपाईँले छस्स कोट्याउनु भयो, तर त्यहाँ त्यसलाई चाहिँ अलिकता अलि अझ स्पष्टसँगले भन्नु भएन। मैले सोध्नु खोजेको चाहिँ के थियो भने, जस्तो पूर्व राजा ज्ञानेन्द्र हुँदै, पूर्व राजकुमार पारस हुँदै, अहिले चाहिँ नातिमा हृदयेन्द्रमा मान्छेहरूले चाहिँ हृदयेन्द्र राजा बन्ने योग्य के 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 भनेर कता कता फन्डा त्यो गरिराखेको जस्तो देखिन्छ। यो दुई दुई पात्रलाई नछानेर चाहिँ नाति अथवा पारसको छोराहरूलाई पूर्व राजा अथवा वादीहरूले अथवा राजावादीहरूले हृदयेन्द्रलाई राजा बनाउनु किन खोजिराखेको छन्?
यो चाहिँ
खास के हो यसको के भित्री कथाहरू छ अथवा केही रहस्य छ?
यसको चाहिँ यसको भित्री कथा चाहिँ के हो भने नेपाल अत्यन्तै सामरिक महत्त्वको ठाउँमा छ।
तपाईँले थाहा पाएको कुरा छ, मैले तपाईँलाई सोध्नु खोजेको।
नेपाल चाहिँ अहिले तेस्रो विश्वयुद्ध लगभग सुरु भयो वर्ल्डमा विभिन्न कारणले। आज विश्वयुद्धको एउटा पार्ट चाइना हो भने एउटा पार्ट अमेरिका हो। लामो समयसम्म अमेरिकामा राखेर प्रशिक्षित गरिएका, गर्ने प्रयास गरिएका हृदयेन्द्र, त्यस कारणले अमेरिकी चाहना, उसको सेवामा काम गर्छ भन्ने चाहनाले अमेरिकी दानापानी खाएकाहरू, अमेरिकी लाइनकाहरू हृदयेन्द्र राजा बनाउने सपना बुनिरहेछ। अब पारसको कुरा त के हो भने यो राजा यो चाहिँ होइन, पारसले के हो भने आध्यात्मिक कुरालाई मान्ने हो भने पृथ्वीनारायण शाहले लिम्बूहरूसँग सन्धि गरेर एउटा शब्द लेखा छ त्यो सन्धिपत्रमा,
पारसले त आफ्नो इन्ट्रेस्ट पनि छैन भनेको छ यहाँ।
यो सन्धिलाई जसले उल्लङ्घन गर्छ त्यसको वंशनाश होस् भनेको छ। महेन्द्रले यो सन्धि नवीकरण गरेका थिए, वीरेन्द्रले गरेनन्, त्यसैले त्यो वंशनाश भयो। यो कुरा 67 सालमा मैले पारसलाई तथ्यसहित मैले बताएको छु कि अब राजतन्त्र फर्कँदैन, तिम्रो जिजुबाको श्राप लागेको छ, राजनीतिमा आऊ भनेर मैले त्यतिखेर आह्वान गरेँ। हो, राजनीतिमा आऊ, यो देश बनाउने नेपालको भूगोल एकीकरण गर्नेका पुस्ता हो, देश बनाउन भने आऊ, पार्टी खोलेर राष्ट्रपति बन्न हुन्छ नि त भनेर मैले चाहिँ अफर गरेँ मान्छे हो मैले।
होइन, तर सार्वजनिक रूपमै म इन्ट्रेस्ट छैन राजनीतिमा भन्ने कुरा गरे नि।
तर र उनले त्यस पछाडि धेरै विषयवस्तुहरूमा भने यो राजा हुने भन्दा देश बचाउने कुरा चाहिँ प्रमुख हो। अहिले पनि उनी गाई पालेर गौशाला छ उनको, अहिले पनि चाहिँ के भने आबु खैरनीमा गौशाला छ पारसको। अब त्यस हिसाबले यो चाहिँ खेल ज्ञानेन्द्रलाई कार्डको रूपमा प्रयोग गर्ने आरएसएसले, अब पारसलाई अमेरिकनहरूले प्रयोग गर्ने को प्रतिगमन बढ्छ। प्रतिगमनको विरुद्धमा जाँदा सबै चाहिँ समाप्तको दिशामा जान्छ। मैले फेरि पनि दोहोऱ्याउँछु, यो आउनुको कारण चाहिँ क्रान्ति पूर्ण भएन, सम्झौतामा टुङ्ग्यो, सत्ता निषेधको निषेध नियम लागू भएन त्यहाँ हो। त्यस हिसाबले बेला बेलामा उठ आउँछन् त त्यो चाहिँ तुलनात्मक रूपमा
तर यो 83 सालमा घनाघोर आन्दोलन गर्ने भनिराखेको छ नि त उनीहरूले।
ठिक छ। त्यो त त्यो स्वाभाविक हो। आन्दोलन उहाँहरूले अघिल्लो पटक होइन उहाँहरूले अघिल्लो पटक पनि आन्दोलन होइन, उहाँहरूले गर्ने आन्दोलन त देखियो त, भौतिक संरचनाको क्षति, आगजनी होइन, यत्रो चाहिँ यो नेपालको एकमात्र चाहिँ के भने यो जडीबुटी उत्पादन गर्ने केन्द्र, प्रशोधन केन्द्रको आगजनी, यही हामी बसेको चाहिँ उत्तरपट्टि आगजनी, मान्छेको हत्या विवश छ।
यो 82-83 मा घनाघोर आन्दोलन गरेको यो व्यवस्था फ्याल्ने भन्ने छ नि त।
त्यस्तो पाराले त जनताले कहाँ साथ दिन्छ त? के का लागि भन्दा मरेको सिनु फेरि फर्काएर ल्याउनका निम्ति जनता साथ दिन्छ।
होइन, पूर्व राजा मरेको सेन्यु नै हो।
अनि अर्को थप मरेको सिनु, अब थप उनैले बनाएको चाहिँ जन कमान्डर दुर्गा प्रसाई म चिन्दिनँ भने उनले पछि एउटा चाहिँ के भेटघाटमा बाहिर सार्वजनिक आयो, म चिन्दिनँ को दुर्गा प्रसाई भन्ने। अनि यस्तो चाहिँ जो ज्ञानेन्द्रका निम्ति मर्न तयार भएको दुर्गा प्रसाई अनि उसले चिन्दिनँ भनेपछि त्यो राजा भनेर बोक्नेहरू नै पागल हो क्या। बनाएको कमान्डरलाई त चाहिँ के चिन्नु पऱ्यो नि त, कहाँ के भयो थाहा पाउनु पऱ्यो नि। जब पकडा परे भारतले पक्रेर बुझाइदियो, चिन्दिनँ भने। अनि त्यस्तो गैर जिम्मेदारका पछि लागेर मान्छेले बलिदान, बिना अनाहकमा दुईजनाको बलिदान भयो, एउटा पत्रकारको बलिदान भयो, एकजना चाहिँ के युवाको चाहिँ बलिदान भयो, अनाहकमा बलिदान भयो। त्यो पछाडि फर्किने कुरामा अनाहकमा बलिदान गर्ने भन्दा अब नयाँ बाटो छ, हामीले देश निर्माण गर्नका निम्ति, मुलुकको परिवर्तनका निम्ति नयाँ बाटो हामीले तय गरेका छौँ। त्यो विचारलाई चाहिँ हामी अहिले संवादहरू गरिरहेका छौँ। परिवर्तनको पक्षमा रहेका राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, नागरिकहरू, विभिन्न दलमा रहेका अहिले नै यो शासनमा माथि बसेर लुटिरहने तर तल बसेर गुनासो गरिरहने मान्छेहरू पनि अब गुनासो होइन, यो बाटो हो भनेर हामी छलफल गरिरहेका छौँ।
त्यसो हो भने चाहिँ मैले अर्को फरक कुरा चाहिँ त्यसैमा के जोड्न चाहेँ भने जो विदेशी शक्ति छन् नि अथवा जसले खेल्नु चाहेको छन् नि तिनीहरूले प्रयोग गरे भने राजावादीहरूलाई के हुन्छ त?
अनि उनीहरू हुँदैन, त्यो चाहिँ जनताको आकर्षण।
सफल हुन्छन् उनीहरू?
यो चाहिँ के भने सडकमा अरू कोही नआउँदा, यो ज्यादतीका विरुद्धमा कोही नआउँदा
के यस्तो हो? विदेशी शक्तिको इन्ट्रेस्ट चाहिँ हो राजतन्त्र र हिन्दू राज्यको पक्षमा छ र जनताको आकर्षण नभइसकेपछि उनीहरू पनि ब्याक हुनु खोजेको अथवा के हो?
उनीहरू ब्याक, ज्ञानेन्द्र मूलत ज्ञानेन्द्र ब्याक हुन खोज्या हो। ज्ञानेन्द्रलाई बोक्न कसैले खोजिरहेछन्, हिजो खाइपाई आएकाहरूले ज्ञानेन्द्र बोकेर फेरि खान पाइन्छ भनेर लागेका छन्।
ज्ञानेन्द्र ब्याक हुनुको पछाडि चाहिँ के हो? फेरि राजा बन्नु त मौकाको कुरा हो नि त।
होइन, उनी चाहिँ उनी होइन, अब
कतिपय ज्योतिषीले तिनचोटि राजा बन्ने जोक छ पनि, कता कता योग पनि छ भने
यो परिस्थिति चाहिँ बन्दैन भन्ने कुरा त उनीहरूले बुझ्छन् नि त। यो परिस्थितिमा हामीले मुलुकै छोडेर जानु पर्यो भने के हुन्छ हालत, जनताले त्यहाँसम्म गऱ्यो भने के हुन्छ हालत भन्ने आकलन होला नि त। अहिले त राज्यको सेवा सुविधा पर्याप्त खाइरहेछ नि त अहिले पनि, अनि त्यो सुविधा खोसियो भने के हुन्छन्? उनी एउटा एक खालको एउटा व्यापारी पनि हुन्, उनी राम्रा व्यापारी पनि हुन्। त्यो राम्रो व्यापारी भइसकेपछि त्यो व्यापार पनि डुब्ला, यो पनि सबै डुब्ला, सारा कुरा चाहिँ डुब्ला, अनि त्यसको चाहिँ अफजस उनलाई आउला। त्यसैले उनी चाहिँ ब्याक भएको देखिन्छ। उनलाई बोक्न खोज्ने
त्यति मात्रै हो त कारण, त्यति मात्रै हुनसक्छ कारण।
होइन, उनलाई प्रयोग गरेर अरूको मकसद पुरा गर्न चाहेको कुरा उनले बुझ्यो भने ब्याक भएको देखिन्छ। त्यो ब्याक भएको राम्रो।
ज्ञानेन्द्र, अब यो राजावादीहरूले चाहिँ अब पछिल्लो समयमा आफ्नै तरिकाबाट काम गरिरहेका छन् होइन, राप्रपाहरूभित्र विभिन्न फन्डाहरू देखिन्छ। अब प्रसङ्गवश कुरामा कुरा आइहाल्यो, अब दुर्गा प्रसादले फेरि पार्टी खोलेर चाहिँ पुरै यहाँ राजावादीमय बनाउने देशलाई भनिराखेका छन् फेरि।
उनले राजावादी भनेनन् दुर्गा प्रसाईले आफ्नो पत्रकार सम्मेलनमा। म देश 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 होइन, देशभक्त हो, राजा पनि देशभक्त हो भने आउनुपर्छ भनेर उनले भने उनको पत्रकार सम्मेलनमा।
होइन, भित्र जेसुकै भन्नु न, मकसद त त्यो हो नि त उनको।
तर दुर्गा प्रसाईले ल्याएको चाहिँ जुन के के गर्ने भनेर उनले ल्याएका छन् नि, त्यस्तो चाहिँ वस्तुगत कुरा त यही देश हो नि त। कहाँबाट आउँछ स्रोत? 1 लाख तलब पुर्याउने कहाँबाट पुग्छ? यति चाहिँ ऋण मिना गरिदिने कहाँबाट पुग्छ? त्यो ऋण भनेको मिना गर्ने भनेको घोषणा गरेर होइन, जनताको पैसा हो ब्याङ्कको ऋण भनेको कसरी पुग्छ? कसैले भन्न पाउँछ, कसैले पार्टी खोल्ने या जसले पनि पार्टी खोल्न त पायो नि त बहुदलीय व्यवस्थामा, तर पार्टीको विचार के हो भन्ने कुरा पहिलो कुरा हो। पार्टीको दृष्टिकोणले हुन्छ। अहिले काङ्ग्रेस एमाले एउटै पार्टी हो, नाम मात्रै चाहिँ फरक हो, नेतृत्व होइन।
फरक झन्डा, फरक घोषणा,
उनीहरू के हो भन्दा अब माओवादी कता जाने नचिनिएको पार्टी, हिजो यत्रो चाहिँ जनयुद्ध गर्यो, अनि कसका विरुद्ध भन्दा यो त्यो सत्ता नबदलिकन अनि फेरि त्यही काङ्ग्रेससँग, त्यही एमालेसँग, कहिले एमालेसँग कहिले काङ्ग्रेससँग जुन रुमलिरहेको छ, यो चाहिँ म त यसलाई अवश्य विश्वास गर्न नसकिने कथा हो भन्ने छ।
बाटो बिराक पार्टी होला।
नेतृत्व फेरि तलका मान्छेहरू, हिजो जनयुद्ध लडेका मान्छेहरू, कार्यकर्ताहरू फेरि पनि क्रान्तिको पक्षमा छन्, फेरि पनि निरन्तर क्रान्तिको पक्षमा छन्, तर त्यो नेतृत्व अल्मलिएको छ। त्यो किन अल्मलियो भन्दा चाहिँ अब उमेर पनि बित्यो, माथि गयो। अर्को चाहिँ के भन्दा त्यो चाहिँ भित्री कुरा चाहिँ कतिखेर भन्दा एउटा तह गएपछि हुन्छ। त्यो सांस्कृतिक रूपमा केपी, प्रचण्ड, देउबा एउटै जात समूहका मान्छे, एउटै जात समूहका मान्छे, एउटै संस्कृतिका मान्छे। त्यो कारणले चाहिँ के भने अन्यलता छ भने नयाँ भनेका शक्तिहरू विरोध मात्रै गर्ने होइन, विकल्प चाहिन्छ। मुलुक बनाउनका निम्ति के गर्ने विकल्प, त्यो विकल्प दिन नसक्नेहरू आए। त्यसको बिचमा राजावादी एकदम उकुस मुकुसमा जनताको उकुस मुकुसलाई राजावादीहरूले एकचोटि प्रयोग गरे, अब त्यो फेरि प्रयोग हुँदैन। त्यसका निम्ति अब हामी सडकमा आउँछौँ। हामी त्यो सडकमा आउने वातावरण, किसानहरूको प्रतिनिधित्व जबसम्म 65% किसानहरूको प्रतिनिधित्वको संसद हुँदैन, किसानको सवाल सम्बोधन हुँदैन। आज पनि मजदुरको तलब चाहिँ 19,000 छ, 19,000ले व्यक्ति पनि बाँच्दैन महिनामा। त्यो मजदुरहरूको नीति बनाउनलाई मजदुर त्यो संसदमा जानुपर्छ। आज दलाल पुँजीपतिहरू छन्, देशभक्तहरू अहिले पनि चाहिँ पुँजीपति छन्, तर देशभक्त उनीहरूको बिजोग छ। आज राष्ट्रिय पुँजीपतिहरूको बिजोग छ, राष्ट्रिय पुँजीपतिको रूपमा रहेका मुद्दै मुद्दामा छन् अहिले। मिनबहादुर गुरुङ पनि ओलीको चाकडी त गरिरहेका छन्, तर उनका मुद्दै मुद्दा छन्। अनि त्यसले ओलीले पैसा लिएको ल्याइ छ, पार्टीको अफिस बनाउन, के बनाउन के बनाउन लिएको ल्याइ छ। इच्छाराज गुरुङ जेलमा छन्, तामाङ, डिबी बमजन पनि त्यही हालतमा छन्, होइन?
तामाङ
देशभक्त पुँजीपतिहरूको हालत खराब छ, दलाल पुँजीपतिहरूको हालत चाहिँ आज बढोत्तरी भएको छ। चन्द्र ढकाल जस्ता दलाल पुँजीपति बढेका छन् आज, कहाँदेखि आयो स्रोत थाहा छैन। अजय सुमार्गी जस्ता मान्छेहरू चाहिँ कता पुग्छन् थाहा छैन। बिचमा आउने दलाल पुँजीपतिहरू। तर हिजो जीबी राईहरू भाग्नुपर्ने अवस्था बनाएको छ।
जीवी राईहरू बेपत्ता छन्।
अब हिजो यहाँको चाहिँ के भने नेपालको अर्थतन्त्रमा नेवारहरू नेपालको चाहिँ रियल चाहिँ के भने यहाँका पुँजीपतिहरू, आज नेवारहरूका उद्योग धन्दा चौपट छन्। अब तपाईँको चाहिँ के भने यहाँका बनियाहरू उनीहरूको चौपट छ। हो, यो दलाल पुँजीपति, त्यसो पुँजीपतिहरू पनि आज सङ्कटमा छ। हो, यस्तो अवस्थामा नयाँ बाटो खोज्न जरुरी छ। त्यो नयाँ बाटो चाहिँ हामीले तय गरेका
मैले अब यही प्रसङ्गमा रहेको दुईवटा क्वेसन बाँकी छ, त्यसपछि हामी अर्को प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँलाई साँच्चै लाग्छ कि त्यो विभिन्न आफ्नो दृष्टिकोण, राजनीतिक दृष्टिकोण होला, सांस्कृतिक दृष्टिकोण होला, वैदेशिक दृष्टिकोण होला, होइन, अरू फरक तरिकाको दृष्टिकोण होला, अथवा प्राकृतिक अथवा ऐतिहासिक दृष्टिकोण पनि होला, पूर्व राजा ज्ञानेन्द्र शाह, पारस शाह र हृदयेन्द्र शाह यी तिनैजना पुनः राजा हुन सक्ने सम्भावना छैन त?
छैन, छैन, यसमा कुनै तर्कै छैन, छैन। किनभने जनमत पनि छैन। किन जनमत छैन भन्दा राजाको पक्षमा आउने राजनीतिक पार्टीले गत चुनावमा ल्याएको मत हेर्नुपर्छ। अब अहिले आउने उपचुनावमै हेर्नुपर्छ, दुईवटा उपचुनाव हुँदैछ मनाङमा र चाहिँ के भने रूपन्देहीमा, त्यहाँ पनि हेरिहालिन्छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा एउटा पनि ठाउँ जितेको छैन, त्यो बौद्धिकहरूको निर्वाचन। उद्योग वाणिज्य सङ्घका चुनावहरू हुन्छन्, त्यहाँ कहीँ पनि आउँदैन। कुन मतले आउँछ? अब
भनेपछि यो किसिमको हल्ला अथवा कतै मौका पाइहालिन्छ कि भन्ने किसिमको अवसरवादीहरूले चलाएको फन्डा मात्रै हो।
यो चाहिँ मुख्यतया राजाका वरिपरि बसेर खाने मान्छेहरूले ज्ञानेन्द्रलाई धेरै चलाएका। मैले नामै लिँदा त्यो अहिले पनि दरबारको वरिपरि त ठुलो टिम छ नि त। अनि हिजो खाइपाई आएका देशै छोडेर गएका चाहिँ के भने नवराज सुवेदी जस्ता मान्छेहरू अब केही भइहाल्छ कि भनेर कमल थापाले त राजा आउँछ फर्किनु भन्नु र हामीले भन्नु र कम्युनिस्टले साम्यवाद आउँछ भन्नु एउटै हो भनेर भाषण धेरै ठाउँमा हिँडेका छन्। त्यस्ता भाषणका क्लिपहरू अहिले पनि जीवित छन्, हैन। अब राजा चाहनेहरूले कम्युनिस्टसँग चाहिँ मिलेर चुनाव लड्नुहुन्थ्यो, जनमत निर्माण गर्नुहुन्थ्यो। अर्को अवश्य के भने हामीलाई परदेश चाहिँदैन भने परदेशमा चुनाव लड्ने, भत्ता खाने, सभामुख हुने काम कमल थापा के राजेन्द्र लिङ्गदेनजीहरूको हालत छ, हैन। त्यो चाहिँ अत्यन्तै अवसरवादी दृष्टिकोण हो, त्यो चाहिँ उहाँहरूको जनमत छैन। राजेन्द्र लिङ्गदेन चुनावै जित्नका निम्ति केपी ओलीको फेर समात्नुपर्छ, फेरि पनि फेर समात्छन्। त्यस्तो अवस्थामा कहाँबाट राजा आउँछ, कुन जनमतले आउँछ? त्यसले त जनमत पनि छैन, यसका कानुनी आधार पनि छैनन्, विद्रोहको आधार पनि छैन। तपाईँलाई म बताउँ, आजभन्दा 4 दिन अगाडि नेपाली भूमि चीन र भारतले चाहिँ के व्यापारिक केन्द्र बनाउँदा खोइ त कहीँ बोलेन, चुपचाप छ, तै चुप छ, मै चुप छ,
राजावादी पनि चुप छन्।
राजावादीहरू चुपचाप छ, बोल्दैन।
यसको पछाडिको कारण
हिजो महेन्द्रले दिएको इन्डियालाई त्यो त्यसको जवाफ दिनुपर्छ भनेर हो। पछि पनि यो व्यापारिक केन्द्र बनाउने काममा अब चाहिँ ज्ञानेन्द्रकै पालामा चीन र भारतले सम्झौता गरे हुन्, ज्ञानेन्द्रको प्रत्यक्ष शासनका बेलामा। अनि उनले के भएर बोल्नु? त्यसले उनीहरूसँग त्यो देशभक्तिको हिसाबले पनि उनीहरूसँग त्यो कुरा छैन। अब हिन्दूको राजा भन्छन्, 31 सालमा ज्ञानेन्द्रले आफ्नो होटल सोल्टीले गोर्खापत्रमा गाईको मासु चाहियो उपलब्ध गराउन विज्ञापन छापेका थिए। कसरी हिन्दूको राजा हुन्छन्? त्यसको विरोध गरे बापत योगी नरेन्द्रनाथले विरोध गरे, उनलाई जेल हालियो अर्को बहानामा, हैन। त्यसैले के हो भने उनीहरूसँग त्यो हिन्दूको राजा हुने नैतिकता पनि छैन, देशको राजा हुने कानुनी पनि छैन, राजनीति पनि छैन, नैतिकता पनि छैन। किन ज्ञानेन्द्रलाई शासन सत्ता सञ्चालन गर्ने अवसर पाएको थियो माओवादी जनयुद्ध
होइन, तिनजनाको नाउँ लेख्छु नि त मैले, तिनैजनामा त्योमा पर्ने हो नि त।
होइन, पारसको त उसले हुन्न भनिसक्यो नि त, होइन।
ठिक छ।
अब हृदयेन्द्रको त त्यो राजा राजतन्त्र नै थाहा छैन त ऊ अब चाहिँ के भने त्यो कसरी बन्छ कसरी पल्छ, एउटा केलाई बनाउँछन् भन्दा कुनै राम्रो कुरा गरेर त्यो माथि सिन्जामा कता गएर एउटा टिकटक बनाएर भाइरल भयो भनेर राजा हुने हो र? राज्य चलाउनलाई दृष्टिकोण पो चाहिन्छ त, कसरी चल्छ, अहिलेभन्दा उन्नत कसरी हुन्छ भन्ने चाहियो नि त। कसरी विकास हुन्छ, यो विभेद कसरी अन्त्य हुन्छ, जातीय रूपमा भएको, सांस्कृतिक रूपमा भएको, भाषिक रूपमा भएको विभेद कसरी अन्त्य हुन्छ भन्नु पऱ्यो नि त। योभन्दा उन्नतले हो क्या शासन चलाउने विकल्प भनेको।